सुदूरपश्चिममा शिक्षक सेवा आयोगलाई रिक्त दरबन्दीको विवरण नबुझाउने गरेको तथ्य फेला परेको छ। विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समिति, पालिकाको शिक्षा शाखा र जिल्ला शिक्षा समन्वय इकाइले रिक्त दरबन्दी लुकाउने गरेका छन्। तहअनुसारको रिक्त दरबन्दीको विवरण शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्नेमा प्रधानाध्यापकदेखि पालिकाको शिक्षा शाखा, जिल्ला शिक्षा समन्वय इकाइले भने रिक्त दरबन्दीको अध्यावधिक विवरण समेत पठाउने गरेका छैनन्। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट।
सुदूरपश्चिमबाट निम्न माध्यमिक तहको नेपाली शिक्षकमा एक नम्बरमा सिफारिस भएका डोटीका तीर्थराज भट्टले शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकलाई सम्बोधन गरेर खुला पत्र सम्प्रेषण गरेका छन्। भट्टले विद्यालयमा रिक्त दरबन्दी लुकाउने प्रवृत्ति रहेको भन्दै असन्तुष्टि जनाएका छन्। भट्टले गरेको असन्तुष्टि कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 ग गाउँमा रहेको गौरीशंकर माध्यमिक विद्यालयसँग मेल खाएको छ। उक्त विद्यालयमा 2078 मङ्सिरभन्दा अगाडिदेखि रिक्त रहेको निम्न माध्यमिक तहको नेपालीको एक दरबन्दी लुकाइएको पाइएको छ। विद्यालयमा 2078 मङ्सिर 20 गतेदेखि सो पदमा एकजना करार शिक्षक कार्यरत छन्। सो पदको विज्ञापन यसअघि नै भइसक्नु पर्नेमा अहिलेसम्म सो रिक्त दरबन्दीको माग पालिकाको शिक्षा शाखा र जिल्ला शिक्षा समन्वयबाट नभएको प्रधानाध्यापक लोकेन्द्र थापाले बताए।
मागेको थियो त्यो अब रिक्त दरबन्दीहरू कति छन् होइन, त्यो हामीले चाहिँ पहिला दिएको हो। त्यो खाली भएपछि नै हामीले दिएको हो अगाडि नै, अनि पछि खाली के छ भन्ने रिपोर्ट मागेको थियो, त्यति बेला पनि दिया हो।
प्रधानाध्यापक थापाले हाल करारको शिक्षक कार्यरत पद रिक्त रहेको विवरण जिल्ला शिक्षा समन्वय इकाइमा लेखी पठाएको दावी गरेका छन्। पुनर्वास नगरपालिकाको शिक्षा शाखा प्रमुख शिवराज भट्टले भने रिक्त दरबन्दीको विवरण विद्यालयहरूले सोझै जिल्ला शिक्षा समन्वय इकाइ पठाउने गरेको बताए। रिक्त दरबन्दीको विज्ञापन हुनु या नहुनुमा पालिका जिम्मेवार नरहेको भट्टको तर्क छ।
त्यहाँ अस्थायी करार छ, थाहा छ होइन, पठाएको नपठाएको जिल्लाले पठाउँछ।
3 वर्षदेखि रिक्त रहेको स्थायी दरबन्दीको माग आकृति फाराम शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रलाई जिल्ला शिक्षा समन्वय इकाइ कञ्चनपुरले बुझाउनु पर्ने तर्क महानिर्देशक दीपक शर्माको छ। उनले प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, पालिकाको शिक्षा शाखा हुँदै रिक्त दरबन्दीको विवरण जिल्ला शिक्षा समन्वय इकाइमा आउने र इकाइले जिल्लाका सम्पूर्ण रिक्त दरबन्दीको विवरण केन्द्रमा पठाउने बताएका छन्। केन्द्रबाट कुन तह र विषयमा कुन जिल्लामा कति दरबन्दी रिक्त छन् तिनको विवरण शिक्षक सेवा आयोगमा पठाउने र आयोगले विज्ञापन गर्छ। तर जिल्ला शिक्षा समन्वय इकाइ कञ्चनपुरका प्रमुख दीपक राज कलौनीको भनाइ भने यस्तो छ।
त्यसलाई लुकायो नै कसरी भन्ने, जबकि करारमा शिक्षक काम गरिरहेछ भने करारको भर्ना प्रक्रियामा त तपाईँको नगरपालिका, विद्यालय, इकाइ सबैको विज्ञ तोक्नेदेखि लिएर प्रोसेसका सबै कुराहरू आउँछन् नि। अस्थायी करार पनि प्रक्रियाले भयो होला नि त।
रिक्त दरबन्दीको विवरण शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा नपुग्नुको मुख्य जिम्मेवार प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति हुने तर्क महानिर्देशक शर्माको छ। पुनर्वास नगरपालिकाको शिक्षा शाखा रिक्त दरबन्दीको विवरण पठाउने जिम्मेवारी आफ्नो नभएको भन्दै पन्छिएको छ भने जिल्ला शिक्षा समन्वय प्रमुख कलौनीले रिक्त दरबन्दी खाली रहनुको कारणबारे थप बोल्न आनाकानी गरे। रिक्त दरबन्दीको विवरण पठाउने प्रक्रियाबारे बताउँदै महानिर्देशक शर्मा।
78 8 20बाट पछि लेखेर पठाउँदाखेरिमा त्यो बेलामा त्यो मितिमा स्कुलले लेखेर पठायो कि पठाएन, नम्बर एक। स्कुलले लेखेर पठाएको छैन भने तपाईँको त्यो स्कुलकै भयो जिम्मा भयो। स्कुलले लेखेर पठाएर पनि अब स्थानीय तहले लेखेन अथवा जिल्लाले लेखेर माथि पठाएन भने त्यो हो। त्यसैले कहाँबाट हो भन्ने हेर्नुपर्छ।
प्रधानाध्यापक थापाले रिक्त दरबन्दीको विवरण पठाउने पत्रको हरेक वर्ष जवाब दिने गरेको बताएका छन्। तर 2 वर्षदेखि भने रिक्त दरबन्दी पठाउने पत्र विद्यालयमा नआएको उनको दावी छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।